नेपाली एकता सन्देश जापान।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली एकता सन्देश जापान। नेपाली एकता सन्देश जापानको यो कार्यक्रममा हामी विभिन्न तह र तप्पुका व्यक्तित्वहरूलाई लिएर बहस छलफल र सकेसम्म जनतालाई बुझाउने प्रयत्न गर्दै आइरहेका छौँ। त्यही सिलसिलामा आज पनि एउटा ऐतिहासिक राजनीतिज्ञलाई लिएर तपाईहरुको बीचमा उपस्थित भइसकेका छौँ। उहाँ हुनुहुन्छ नवराज सुवेदी, पूर्व सांसद तथा साउदी अरबका पूर्व राजदूतावास र राजनीति विश्लेषक र अहिले चाहिँ स्वतन्त्र व्यक्ति भन्नुपर्छ। त्यसैले ढिला नगरी नवराज सुवेदीजीलाई स्वागत गर्न चाहन्छु। नवराजजी, स्वागत छ हजुरले कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
हजुरको पृष्ठभूमि हेर्दै जाने खोज्दै जाने हो भनेपछि धेरै खाले पृष्ठभूमिहरू देखिन्छ। तपाईँले देश परिवर्तनको निम्ति निकै योगदान दिनुभएका इतिहासहरू भेटिन्छ। तपाईँले अहिलेसम्मका इतिहास हेर्दा धेरै ठाउँमा अग्रस्थानमा रहेर देशको राजनीतिमा, त्यही पनि अझ कम्युनिस्ट आन्दोलनमा भनौँ न, रहेर काम गर्नुभयो। अहिले हजुर स्वतन्त्र भएको भन्ने चाहिँ सुनिन्छ। आजको कुरा चाहिँ त्यहाँबाट सुरु गरौँ न नवराज सर है।
तपाईँले ठिकै कुरा उठाउनुभयो। अब मेरो त राजनीतिक पृष्ठभूमि 2035-36 सालको विद्यार्थी आन्दोलनसँग नै जोडिन्छ, किनभने 35-36 को विद्यार्थी आन्दोलनबाट नै म राजनीति के हो भन्ने कुरा राम्ररी चाहिँ अब बुझ्ने अवसर त्यहाँदेखि नै मैले प्राप्त गरेको हुँ।
हजुर
र 35-36 सालको विद्यार्थी आन्दोलनको मुख्यतया दुईटा विषयमा चाहिँ बढी केन्द्रित थियो भनौँ। एउटा चाहिँ देशमा प्रजातान्त्रिक एउटा वातावरण छैन, निरङ्कुश पञ्चायती शासन छ, यसले मान्छेका अभिव्यक्तिका स्वतन्त्रता, बोल्ने लेख्ने स्वतन्त्रताहरू सबै कुण्ठित गरेको छ। त्यसो भएर पार्टी खोल्ने स्वतन्त्रता पनि छैन। त्यस कारणले अभिव्यक्ति स्वतन्त्रता र पार्टी खोल्ने स्वतन्त्रता चाहिँ पाउनुपर्छ भन्ने चाहिँ भित्र हाम्रो त्यही उद्देश्य थियो।
हजुर
बाहिर भन्दा हामीले के भन्थ्यौँ भने विद्यार्थी सङ्गठनलाई सङ्गठित हुन दिन चाहिँ सरकारले दिएको छैन, विभिन्न अडचनहरू लगाएको छ, त्यो अडचनहरूलाई उसले हटाउनुपर्छ र विद्यार्थी युनियनको विधानलाई चाहिँ स्वीकृति गर्नुपर्छ भन्ने लगायतका कुराहरू थिए। तत्कालकै विषयमा जाँदाखेरि त फेरि पाकिस्तानको त्यतिखेरको प्रधानमन्त्री जुल्फिकार अली भुट्टोलाई फाँसी दिएको अवस्था थियो।
हजुर
अनि त्यो फाँसी दिएको विरोधमा त्यो चाहिँ दूतावासमा, पाकिस्तानको दूतावासमा चाहिँ जुलुस गएको थियो। त्यही जुलुसमा लाठीचार्ज भइसकेपछि क्रमशः 35-36 को आन्दोलनले एउटा चाहिँ ठुलो रूप लिएर गयो।
हजुर
र पछि 35-36 को विद्यार्थी आन्दोलन सँगसँगै हामीले 36 सालको भदौको तेस्रो हप्तामा अनेरासबिउ छैठौँको चाहिँ छैठौँ सम्मेलन ठैबमा भयो र त्यो छैठौँको तयारीको प्रसङ्गमा म सुरुदेखि नै लागेँ।
हजुर
मैले त्यतिखेर नेपाल ल क्याम्पसमा पढ्थेँ ब्याचलर लेभलमा।
हजुर हजुर
त्यहाँदेखि चाहिँ नि हामी जोडिँदै जोडिँदै गयौँ। पछि मैले नेकपा मसालको पार्टी सदस्य पनि लिएँ समयक्रममा।
हजुर
त्यतिखेर त चौथो महाधिवेशन नै भनिन्थ्यो। पछि गएर त्यो चाहिँ 42 साल पछाडि दुईटा मसाल टुक्रेपछि मसाल भयो। त्यतिखेर त हामीले चाहिँ 37-38 सालमा हामीले नेकपा चौथो महाधिवेशन भनेरै बुझ्थ्यौँ, जुन पार्टी सबैभन्दा त्यतिखेरको शक्तिशाली पार्टीको रूपमा अगाडि थियो।
हजुर हजुर
र त्यहाँदेखि मेरो यात्रा प्रारम्भ भयो। त्यसपछि फेरि मेरो चाहिँ के भयो भने म लागिसकेपछि निरन्तरतामै लागेँ र प्रत्येक आन्दोलनमा म सहभागी पनि भएँ, प्रत्येक परिवर्तनको म साक्षी पनि बनेँ, अभियन्ता पनि बनेँ, आन्दोलनकारी पनि बनेँ, पटक पटक म गिरफ्तार पनि भएँ।
हजुर
र त्यो क्रम चाहिँ चल्दै जाँदाखेरि अब म चाहिँ विभिन्न जिम्मेवारीमा बसेँ र अन्ततोगत्वा 62-63 को गणतान्त्रिक आन्दोलनमा पनि मलाई चाहिँ गिरफ्तार गरियो।
हजुर
दुई दुई फेर एकपटक गिरफ्तार गरेर मलाई छोडियो। त्यसको लगत्तै फेरि चाहिँ सर्वोच्चको आदेशले म रिहा भएँ, तर फेरि पनि मलाई पक्राउ गर्यो। अन्तिममा गणतान्त्रिक आन्दोलनको विजय हुने स्थितिमा पुगेपछि र जनताको चाहिँ आन्दोलनको उभार अगाडि बढेपछि अनि चाहिँ म रिहा भएँ।
हजुर
त्यही स्थिति हो। त्यसो भएर मेरो चाहिँ नि राजनीतिक करियर चाहिँ 35-36बाट नै सुरु भएको हो।
हजुर। जस्तै यहाँले पृष्ठभूमिमा अब कुन पार्टीमा थिए, कसरी राजनीति सुरु भयो भन्ने कुरा त राखिसक्नुभयो। जस्तो तपाईँको इतिहास हेर्दा दुई दुई पटक प्युठानबाट संसद भएको इतिहास देखिन्छ।
अहिले तपाईँ जुन पार्टीबाट संसद भएर त्यहाँसम्म पुग्नुभयो, अहिले त्यो पार्टी पनि परित्याग गरेको इतिहास देखियो हामीले। र ती जनताहरूले हिजो तपाईँले गरेको काम वा चाहिँ तपाईँबाट आशा गरेका जनताहरूलाई अहिले के भन्न चाहनुहुन्छ? हिजो जुन ठाउँमा तपाईँ हुनुहुन्थ्यो त्यहाँ भोट दिएर तपाईँ जितेर अलि अग्रस्थानमा राजनीतिक रूपमा फड्को मारेर अलि अगाडि जानुभयो र अहिले फेरि ती जनताहरूलाई के भन्न चाहनुहुन्छ जसले तपाईँले पनि अझै खोजिरहेका हुन सक्छन्?
होइन, मेरो भनाइ त प्रश्न के छ भन्नुला भने दर्शन हामीले जो भन्छौँ, दर्शन चाहिँ तपाईँको एउटा चाहिँ विचार दृष्टिकोण होइन, एउटा चाहिँ मान्यतामा आधारित भएर एउटा दर्शन चाहिँ सिर्जना गरिन्छ, दर्शन बन्दछ र त्यो दर्शनको व्यवहारिक कार्यरूप चाहिँ राजनीति हो।
हजुर हजुर
तर के देख्यौँ हामीले भन्दाखेरि दर्शनहरू जुन निर्माण हुन्छन् त्यो दर्शनहरू पनि तत्कालीन भौतिक जगतको प्रतिबिम्बकै रूपमा सिद्धान्तहरू चाहिँ दर्शन भित्र चाहिँ राखिएका हुन्छन् र त्यतिखेरकै परिस्थितिलाई आकलन गरेर दार्शनिकहरूले त्यो दर्शन चाहिँ बनाउँछन्।
हजुर हजुर
तर कस्तो हुन्छ भने दर्शन स्थिर आफैमा हुँदैन, दर्शन पनि समयक्रममा विकास हुन्छ।
हजुर
किनभने विकासै भएन भनेदेखि त त्यो त द्वन्द्वात्मक भौतिकवाद भन्दा पनि बाहिरको कुरा भयो होइन। जसरी समाजमा चाहिँ हामीले भन्छौँ समाज चाहिँ सामान्य स्थितिबाट परिपक्व अवस्थामा जाँदै गर्छ होइन, एउटा चाहिँ सामान्य परिवेशबाट अलि विकसित हुँदै हुँदै जान्छ, जो हामीले चाहिँ इतिहासको भौतिकवादी व्याख्याले पनि त्यही बताउँछ।
हजुर हजुर
त्यस्तै गरेर दर्शन एकचोटि चाहिँ निर्माण भइसकेपछि त्यो दर्शनमा विकास जरुरी छ भन्ने चाहिँ नि मलाई भित्रदेखि लाग्यो र सत्य पनि त्यही हो, किनभने दर्शनको त विकास हुन्छ। तर मलाई चाहिँ लागेको कुरा के हो भने जसले मलाई हिजो प्युठान जिल्लाबाट दुई दुई फेर जिताउनु भयो उहाँहरू सबै जनताप्रति मेरो चाहिँ श्रद्धा पनि छ, आदर पनि छ, उहाँहरू सबैलाई मेरो एउटा चाहिँ अभिवादन पनि छ।
हजुर
तर प्रश्न के हो भने हामीले समय अनुकूल दर्शनलाई विकास गरेर जानुपर्छ। त्यो विकास गरेर जाने भन्ने कुरा चाहिँ दर्शनमा पनि हुन्छ, सङ्गठनात्मक कार्यप्रणालीमा पनि हुन्छ। तर हामी एकै ठाउँमा स्थिर भएर बसौँ भन्ने चाहिँ एउटा मत हुन सक्छ, दर्शनको विकास गरौँ भन्ने कुरा अर्को हुन सक्छ। त्यहाँनिर चाहिँ मत भिन्नता भइसकेपछि त, अनि मत भिन्न भइसकेपछि मैले त चाहिँ विकास कहाँ कहाँ गर्नुपर्छ भन्ने विषय मैले बुझाउने हो। त्यो मैले भेट भए जति साथीहरूलाई चाहिँ पटक पटक गएर मैले बुझाउने कोसिस पनि गरेँ प्युठानमा, धेरै फेर त्यो कुरा राखेँ पनि होइन।
हजुर
कतिपय साथीहरूले चाहिँ नि हो पनि भन्नुभयो, कतिपय साथीहरूले होइन त्यो त फुल स्टप पनि कमा पनि हामीले जे भन्यौँ अब त्यो दर्शन त त्यही नै हुन्छ, कहाँ हुन्छ र भन्ने कुरा पनि गर्नुभयो। त्यसपछि त मान्यता फरक भयो नि त।
हजुर
त्यसलाई चाहिँ नि उहाँहरूले के मान्नु पर्यो भने स्वाभाविक प्रक्रियाको रूपमा मान्नु पर्यो। अब यसलाई मैले एकदमै साधारण अर्थमा चाहिँ अर्थ्याउँदाखेरि भनेको कुरा के हो भने मार्क्सले लेनिनले जे कुराको दर्शन विकास गर्नुभएको थियो त्यो मार्क्सले विशेष गरी त्यतिखेरको जर्मनी, त्यतिखेरको फ्रान्स, त्यतिखेरको बेलायत, त्यहाँ भएका औद्योगिक क्रान्तिका प्रक्रियाहरू, त्यो औद्योगिक क्रान्ति पछाडि चाहिँ नि मजदुर वर्गहरूमाथि भएका शोषणहरूको एउटा रूपलाई उहाँहरूले त्यहाँ चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यतिखेरको चित्र उहाँहरूले कोर्नुभएको थियो। लेनिनले सङ्गठनात्मक प्रणालीमा के के हुन्छ भन्ने कुरा त त्यतिखेरको 1870 पछिको जो चित्र हो त्यो चित्रलाई चाहिँ उहाँले कोर्नु भएको थियो। र आज त हामी त त्योभन्दा त झन्डै चाहिँ 150 वर्ष चाहिँ हामी अगाडि बढिसकेका छौँ। त आजको सन्दर्भमा आजको दर्शन चाहिँ तपाईँको चाहिँ हामीले कोर्न पर्छ र त्यो जुन मार्क्स लेनिनले कोर्नु भएको छ त्यसलाई चाहिँ राम्रा कुराहरूलाई हामीले ग्रहण गर्नुपर्छ, त्यसमा इँटा थपेर जानुपर्छ। हो, यो प्रश्नमा चाहिँ कतिपय साथीहरूले भन्नु होइन हामीले जे भनेका छौँ उहाँहरूले जे कोर्नु भएको छ त्यहाँ कमा फुल स्टप केही गर्न हुन्न भन्ने कुरा एक थरी हुने भयो, त्यो पनि मत नै मानौँ।
हजुर
तर होइन है, समाज त विकास भएको छ नि, आर्थिक रूपले फरक ठाउँमा छ, सामाजिक रूपले फरक ठाउँमा छ, राजनीतिक रूपले फरक ठाउँमा छ भने अहिलेको व्याख्या हुनु पर्यो, बढी व्याख्या अहिलेको हुनु पर्यो भन्ने मान्यता भएको कारणले त्यसरी चाहिँ नि फरक भएको अवस्था हो।
हस् हस्
त्यस कारणले मेरो त सबै साथीहरूलाई अहिले पनि आदर छ, सम्मान छ, तर मैले भनेको के हो भने हामी सबैले के गर्नुपर्छ भने आग्रह पूर्वाग्रह नराखिकन विचारहरू जुन जुन चाहिँ व्यक्तिहरूले, समूहहरूले, जुन जुन पार्टीहरूले लिएर आएका छन् ती विचारहरूलाई चाहिँ नि हामीले अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ। कसका विचारमा कति चाहिँ प्रतिशत सही छन्, कति प्रतिशत कमी छन् भन्ने कुरा हामीले केलाउनुपर्छ, विश्लेषण गर्नुपर्छ। त्यसो गर्दा हामी बढी वस्तुवादी हुन्छौँ।
हस्, मैले यो अनलाइन मार्फत कुरा भइरहेको हुनाले बिचबिचमा यहाँलाई टोक्ने छैन, किनकि सुन्ने दर्शकहरूलाई पनि अलि अस्पष्ट सुनिन्छ, त्यही भएर यहाँले स्पष्ट पारिराख्नु भएको छ। र अन्तिममा केही थप्ने प्रश्न भए पनि मैले पक्कै प्रश्न गर्नेछु। जस्तै यहाँले विद्यार्थी सङ्गठन मसाल हुँदै फेरि माओवादी र नयाँ शक्तिसम्म र अहिले स्वतन्त्र भएर बस्दासम्मका धेरै इतिहासहरू होलान्, अनुभवहरू होलान्, छोटकरीमा के कस्ता रहेछ ती दिनहरू, केही थोरै त भनिसक्नुभयो।
अब यस्तो हो, खासमा तपाईँको त्यतिखेर अब माओवादी भने पनि अब पुरानो चौथो महाधिवेशनभित्रकै एउटा हाँगा हो होइन, किनभने अब 2042 सालसम्म त मोटो मसालमै हुनुहुन्थ्यो प्रचण्डजीहरू पनि, वैद्यजीहरू पनि हुनुहुन्थ्यो होइन।
हजुर
त्यसपछि मोटो मसाल र पातल मसालको चाहिँ विभाजन भयो। त्यसो भएर अब माओवादी जहाँ चाहिँ हामी डाक्टर बाबुराम भट्टराईको टिमसँग बढी जोडिएका थियौँ, त्यतिखेर खास गरेर संविधान निर्माण गर्ने प्रसङ्ग चाहिँ अलि महत्त्वको विषय थियो त्यतिखेर। अनि दुईटा सेनाहरूलाई अब समायोजन गर्ने भन्ने विषय पनि चाहिँ तत्कालको विषय थियो त्यतिखेर होइन।
हजुर
त्यसपछि अब हामीले चाहिँ गणतन्त्रको निम्ति अब लामो समयदेखि हामी सबैले वकालत गर्दै आएको संविधान सभाद्वारा चाहिँ गणतन्त्र हासिल गर्ने, समावेशिता हासिल गर्ने, समानुपातिक प्रणाली हामीले कायम गर्ने भन्ने नै थियो। त्यसो भएको हुनाले मलाई आधारभूत रूपले त जतिन्जेल हामी त्यहाँ बस्यौँ त्यतिखेरको तत्कालीन माओवादी नेकपा माओवादीमा अब त्यो पनि हामीले एउटा आवश्यकता त्यतिखेरको सन्दर्भलाई उपयुक्त देखेरै हामी बसेका हौँ र जुन दिनसम्म हामीले बस्यौँ त्यो दिनसम्म त्यसले ठिकै गर्यो भनेरै हामी बसेका हौँ। र पछि हाम्रो अलिकति चाहिँ बाबुरामजी र हाम्रो टिमको चाहिँ कुराकानी कस्तो भएको थियो भने मार्क्सवादमा चाहिँ अलि नयाँ चुनौती आएका छन् 21औं शताब्दीमा। त्यो 21औं शताब्दीको चुनौतीहरूलाई सामना गरेर हामी चाहिँ अलिकति फरक ढङ्गबाट हामी अगाडि जानुपर्छ। त्यसो भन्नुको अर्थ के हो भने मार्क्सले प्रतिपादन गर्नुभएको द्वन्द्वात्मक भौतिकवादको चाहिँ सिद्धान्त मूल रूपले चाहिँ सही छ, तर त्यसको प्रयोगमा हामीले जाँदाखेरि जस्तो वर्गहरू नयाँ नयाँ वर्गहरूका उदयहरू हुन्छन्, जतिखेर मार्क्सले कोर्नु भएको थियो त्यही वर्ग मात्रै अहिले त छैन फेरि होइन, नयाँ नयाँ वर्गहरू उत्पत्ति हुन्छन्, एउटा त्यहाँनिर चाहिँ फरक पर्छ। दोस्रो, हामीले नेपालकै सन्दर्भको कुरो गर्दाखेरि पनि 2006 सालदेखि ल मुलुक चाहिँ अर्ध सामन्ती र अर्ध औपनिवेशिक छ भन्ने कुरा 2006 सालदेखि चाहिँ कम्युनिस्ट चाहिँ आन्दोलनका लागेकाहरू नेताहरूले भन्दै आउनुभयो, हामीले पनि त्यो कुरा भन्यौँ। तर गर्दै जाँदा त 2046 पछाडि त नेपाल त चाहिँ अर्ध सामन्तीबाट चाहिँ बिस्तारै पुँजीवादीकरणको दिशातिर चाहिँ अगाडि बढ्यो, उत्पादनको प्रणाली बदलियो होइन। हिजो उत्पादनको प्रणालीका सन्दर्भमा कुरा गर्दाखेरि कृषि चाहिँ मुख्य अर्थतन्त्रको आधार थियो भने आज त त्यो छैन।
हजुर
आज त चाहिँ कृषिको तपाईँको योगदान त चाहिँ हाम्रो जिडिपीमा त चाहिँ जम्मा 20% मात्रै छ।
हजुर
आज रेमिटेन्सले देश चलेको छ, भूमि करबाट देश चलेको छैन। हामीले चाहिँ एक मात्रै अस्पतालहरू, शिक्षण संस्थाहरू राज्यले नै चलाउँछ, राज्यले नै सबै गर्नुपर्छ भन्थ्यौँ, त्यो चाहिँ भएन। हाम्रा आँखा अगाडि चाहिँ नि दर्जनौँ सयौँ चाहिँ अस्पतालहरू खुलेका छन्, दर्जनौँ चाहिँ नि स्कुलहरू कलेजहरू चाहिँ फरक ढङ्गले निजी क्षेत्रमा पनि खुलेका छन्। अब निजी क्षेत्रले पनि आफ्नो ठाउँबाट केही काम गरिदिइराखेको छ र सेवा दिइराखेको छ। जस्तो उदाहरणको लागि हामी भनौँ, यो प्युठानमा एउटै अस्पताल भयो भने नेपाली जनताले, प्युठानी जनताले त्यहाँ सुविधा धेरै पाउलान् कि अब धेरैवटा अस्पताल भएपछि सुविधा पाउलान्? प्रश्न त त्यहाँ छ नि। त्यसो भए त्यो उत्पादन प्रणाली फरक भएको हुनाले हामीले त्यो उत्पादन प्रणालीलाई आजको सन्दर्भमा हामीले सम्बोधन गर्नुपर्छ। फेरि पहिला के भनिएको थियो भने ठ्याक्कै दुईटा वर्ग मात्रै छ है, अब सर्वहारा वर्ग र पुँजीपति वर्ग भन्ने चाहिँ एउटा व्याख्या थियो।
हजुर
तर हामीले हेर्दै जाँदा त मध्यम वर्गभित्र पनि चाहिँ धेरैवटा उपवर्गहरू पैदा भए, निम्न मध्यम वर्ग, त्योभन्दा अलि मिडिल लोवर क्लास, त्यहाँबाट फेरि अलि चाहिँ त्योभन्दा अलि उपल्लो मध्यम वर्ग, त्यहाँबाट अझ अझ उपल्लो मध्यम वर्ग, अनि धनी वर्ग, त्यस्तो त्यस्तो भयो होइन। र फेरि विज्ञान प्रविधिको विकासको कारणले गर्दाखेरि तपाईँको नयाँ नयाँ वर्गहरू आए। जस्तो उदाहरणको निम्ति IT सेक्टरलाई नै हामीले लिन सक्छौँ। जब चाहिँ नेट इन्टरनेटहरूको विकास भयो सन् 1990तिर, त्यस पछाडि त हामीले चाहिँ नयाँ खालको वर्ग आयो होइन। अब IT सेक्टरमा काम गर्ने IT इन्डस्ट्रीहरू विकास भएर आए, आइटीमा काम गर्ने मान्छेहरू आए। तर हिजो त त्यो चाहिँ व्याख्या त सबै थिएन नि, किन ती चिजको त तपाईँको चाहिँ आविष्कारै भएको थिएन भने त नयाँ वर्ग आयो नि त। किसानभित्र पनि नयाँ आयो नि त। जस्तो भन्नु न, किसानमा हामीले के बुझ्थ्यौँ भने किसान भन्ने बित्तिकै एउटा जोता हुने मान्छे, अर्को चाहिँ जग्गा धनी भनेर बुझ्थ्यौँ। तर आज त हामीले के देख्छौँ भने किसानभित्र पनि कस्तो किसान, माछा पाल्ने किसान, फलफुल खेती गर्ने अलगै किसान, फलफुलभित्र पनि केरा खेती गर्ने अलगै किसान, किवी खेती गर्ने अलगै किसान, सुन्तला खेती गर्ने अलगै किसान, कटहर खेती गर्ने अलगै किसान, केरा खेती गर्ने अलगै किसान होइन। त्यहाँ प्रत्येक चाहिँ तपाईँको चाहिँ सेक्टरहरू व्यवसायीकरण यति मात्रामा भएर गयो कि त्यसले चाहिँ के गर्यो भने यो चाहिँ विभिन्न खालको वर्ग उपवर्गहरू सिर्जना गर्यो। त्यस कारणले गर्दाखेरि आजको मार्क्सवादलाई लागू गर्दाखेरि यो कुरालाई मध्यनजर गरेर लागू गरिएन भने त हाम्रो कार्यनीतिहरू फेल हुन्छ नि त। त्यसो भएर नयाँ ढङ्गबाट जानुपर्छ भनेर हामीले भन्यौँ।
हस्।
त्यो नयाँ ढङ्गले जाने भनेर भनेकै कारणले हामीले त्यस खालको कुरा चाहिँ गरेका हौँ। पछिल्लो कालमा खालि डाक्टर भट्टराईसँग मेरा केही मत भिन्नताहरू रहे, ती चाहिँ केही कार्यशैलीसँग जोडिएका थिए, कतिपय सङ्गठनात्मक प्रणालीसँग जोडिएका थिए। यद्यपि म अहिले पनि भट्टराईजीसँग निरन्तर सम्पर्कमै छु र कतिपय सङ्गठनात्मक प्रणालीका पक्षमा चाहिँ हाम्रा बिचमा बहस छन्, तर चाहिँ मूलभूत रूपले मार्क्सवादका आधारभूत कुरालाई पक्रेर आजको मार्क्सवादलाई लागू गर्ने भएर जानुपर्छ, नत्र हामी पुरातनवादी हुन्छौँ। त्यसले विज्ञानलाई चाहिँ तपाईँको अवरुद्ध गर्छ, विज्ञानको विकासलाई अवरुद्ध गर्छ, त्यसो गरेर बन्दैन भन्ने हाम्रो भनाइ रह्यो। त्यसो भएर हामीले चाहिँ त्यस रूपले गरेका हौँ र त्यो सबै अनुभवले आज के गरिरहेछ भने हिजो पनि हामीले काम गर्दाखेरि एउटा राम्रै चाहिँ ढङ्गले हामीले काम गरेका हौँ।
हजुर।
देशबाट सामन्तवाद तपाईँको चाहिँ प्रभुत्ववादहरूलाई अन्त्य गर्ने भनेरै हामीले काम गरेका हौँ। हिजो हामी त्यहाँ लाग्दाखेरि पनि जस्तो हामी चाहिँ मसालमा रहँदा पनि त्यही गऱ्यौँ, पछि माओवादीमा रहँदाखेरि पनि अब त्यो विषय हामीले भन्यौँ। तर हामीले अब चाहिँ परिस्थिति फेरिएको छ र 6 सालको व्याख्याले 10 सालको व्याख्याले अब पुग्दैन। कम्युनिस्ट आन्दोलनमा आजको व्याख्या चाहिन्छ। जस्तो म तपाईँलाई नै भन्छु, तपाईँ एउटा चाहिँ नि भिङ्री क्षेत्रबाट जापानमा अहिले पुगिराख्नु भएको छ, तपाईँहरू जस्ता धेरै साथीहरू हुनुहुन्छ।
हजुर।
मैले पनि अब राजदूतको रूपमा काम गर्दाखेरि साउदी अरबमा धेरै ठुलो हाम्रो चाहिँ श्रमजीवी साथीहरूलाई त्यहाँ भेटेँ। तर त्यहाँ गइसकेपछि साथीहरूको पनि एउटा चाहिँ फरक परिवेश के छ भने नेपालमा केही हुँदै हुँदैन, नेपालमा जनवादी क्रान्ति भएपछि मात्रै सबै थोक हुन्छ भन्ने खालको एउटा चाहिँ कुरा थियो। अब कैयौँ देशमा त जनवादी क्रान्ति नभइकन पनि त विकास भएको छ नि, भएको छ कि छैन? त्यहाँ जनवादै भएर विकास भएको छ र छैन नि। किन विकास भएको छ भने सिस्टमले काम गर्यो नि त, अनुशासनले काम गर्यो नि त। पुँजीवादी व्यवस्थाभित्र पनि अनुशासन भयो भने त काम गर्दो रहेछ नि। जापान कोरियामा किन मान्छे एकछिन पनि खाली हुँदैन त? त्यो त अनुशासन भयो, प्रणालीले गर्यो, त्यहाँ मान्छेलाई चाहिँ अवसरहरू प्रदान गर्ने कामहरू गर्यो। त्यसले गर्दा हामीले के हो भने नितान्त ठिक छ, मार्क्सवाद एउटा चाहिँ माध्यम हो, देश जनताको हित गर्ने, समाज परिवर्तन गर्ने, त्यो कुरा त सही हो। तर त्यसको अर्थ फेरि अरू चाहिँ प्रकारको राजनीतिक प्रणालीहरूले विकासै गरेका छैनन्, अब तिनीहरू जहाँको तैँ छन् भन्यौँ भने त हामी अवस्तुवादी त्यही भयो त। तपाईँले त्यहीँ जापानबाट भन्नु पर्यो नि त, भिङ्रीका मान्छेलाई भन्नु पर्यो नि त।
हजुर।
त्यो मार्क्सवाद घोकेर मात्रै हुँदो रहन्छ, प्रयोगमा ल्याउनु पर्दो रहेछ भन्नु पर्यो। त्यो मुख्य त्यो हो कुरो।
हस्, अब थोरै वर्तमान देशको राजनीतितिर प्रवेश गरौँ। जस्तो देशमा राजतन्त्र 62-63 को जनआन्दोलन पछि गणतन्त्र आइसकेपछि देशका कम्युनिस्ट पार्टी जसले चाहिँ एउटा देशमा नयाँ जनवादी क्रान्ति सम्पन्न पार्ने र जनतालाई समाजवाद हुँदै साम्यवादसम्म पुर्याउने जुन सपना देखाउँथे, अहिले देशका कम्युनिस्ट पार्टीहरू टुटफुट भएर ततर बितर भएका छन्। यसले देशको राजनीति वर्तमान परिस्थितिलाई कहाँ लगेर ठम्याउला सर?
अब यसमा चाहिँ नि हाम्रो भनाइ के हो भने जनवादी क्रान्ति चाहिँ तपाईँको कहीँबाट आयात गर्ने चिज होइन, होइन, कुनै ठाउँमा निर्यात गर्ने कुरा पनि होइन। चीनमा चाहिँ जनवादी क्रान्ति एउटा ढङ्गबाट पुरा भयो होइन।
हजुर।
किनभने त्यहाँ चाहिँ तपाईँको देशभित्र युद्ध सरदारहरू र भूमिपतिहरूको बिगबिगी थियो र त्यो भूमिपतिहरूसँग चाहिँ अब तपाईँको टुक्रा टुक्रामा चाहिँ चिन्थ्यो। अलग अलग प्रान्तहरू अलग अलग एरियाहरूमा चाहिँ नि युद्ध सरदारहरूको आफ्नो चाहिँ प्रकारको शासन प्रशासन त्यहाँ हुन्थ्यो। उनीहरूसँग चाहिँ एक प्रकारको सरकारले वैधता पनि प्राप्त गरेका थियो। उनीहरूसँग आफ्नै खालको तपाईँको चाहिँ हात हतियार राख्ने अधिकार पनि दिएको थियो। त्यो किन दिएको थियो भने उत्पादनका साधन उनीहरूसँग थिए। त्यसले गर्दाखेरि त्यो सामन्तवादी व्यवस्था चाहिँ र युद्ध सरदारको बिगबिगी भएको र जमिनदारहरूले किसानहरूलाई कुनै पनि अधिकार नदिएको हुनाले देशभित्र चाहिँ सामन्तवादको विरुद्धमा बाह्य रूपमा चाहिँ नि तपाईँको अब मुख्य रूपले जापान, फ्रान्स, इङ्ल्यान्ड विभिन्न मुलुकहरूको चाहिँ त्यहाँ चीनलाई विभिन्न सन्धि सम्झौताको माध्यमबाट चाहिँ उपनिवेश कायम गर्ने चाहिँ उनीहरूको मनसुबा प्रकट गरेका थिए र पछि त जापानले हस्तक्षेप पनि गर्यो। त्यो परिवेशमा चाहिँ 1949मा चीनमा जनवादी क्रान्ति भयो। अब हाम्रो नेपालमा चाहिँ जनवादी क्रान्ति चीनको जस्तै नक्कल गरेर यहाँ बन्दैन। हामी कहाँ जनवादी क्रान्ति भयो, एक ढङ्गले जनवादी क्रान्तिका मुख्य कामहरू त अब पुरा भए हामीले भन्न सक्छौँ। किन सक्छौँ भनेर भनेदेखि हामीले पहिला चाहिँ दलमाथिको प्रतिबन्ध थियो, 46 सालमा हामी लडेर त्यो व्यवस्था प्राप्त गऱ्यौँ। बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकारहरू हामीले प्राप्त गरिसक्यौँ। त्यसपछि अब वंशानुगत रूपले राजाको जेठो छोरालाई चाहिँ राजा जस्तोसुकै अवस्थामा पनि स्वीकार गर्ने, वंश प्रचलन गर्ने राजतन्त्रात्मक प्रणाली थियो, त्यसलाई पनि हामीले 63 सालमा हामीले अन्त्य गऱ्यौँ। त्यति मात्रै हामीले गरेनौँ, हामीले के पनि गऱ्यौँ भने किसान र जग्गाधनी अथवा जोता र चाहिँ जग्गाधनीका बिचमा चाहिँ ठुलो खाडल थियो र एउटाले चाहिँ तपाईँको एक प्रकारले दासको रूपमा जस्तो काम गर्ने, एउटाले चाहिँ नि त्यसको भनौँ मुनाफा खाने खालको व्यवस्था थियो। त्यो व्यवस्था पनि हामीले अन्त्य गऱ्यौँ। किन अन्त्य गऱ्यौँ भने हामीले द्वैध स्वामित्व चाहिँ 2053 सालमै भूमि सम्बन्धी चौथो संशोधन ऐन चाहिँ नि पास गरेर हामीले गऱ्यौँ, जहाँ के भन्ने हो भने अब उपरान्त कसैले कसैको जग्गा जमिन जोत्ने हो भने त्यो चाहिँ तपाईँको चाहिँ ठेक्का प्रणालीमा जोतिन्छ र अब चाहिँ दुईटैको स्वामित्व कायम हुँदैन। त्योभन्दा अगाडि दुईटाको स्वामित्व कायम हुने होइन, अब मैले पनि एउटा सानो हिस्सा पाउने, जमिनदारले ठुलो हिस्सा पाउने भन्ने थियो। त त्यसपछि के भनियो भने अब कसैले जग्गा जोत्छ भने त्यो चाहिँ एक प्रकारले जग्गा धनी र कृषि मजदुर होइन, कृषि मजदुरको रूपमा आयो, मैयानी भन्ने सकियो। त्यसको अर्थ के भयो भने तपाईँलाई इच्छा लाग्छ जग्गा जोत्नुहुन्छ, तपाईँलाई इच्छा लाग्दैन जोत्नुहुन्न। जे शर्तमा तपाईँले जोत्नुहुन्छ त्यो तपाईँले के हो भने अब जसरी अहिले बजारमा चाहिँ कुनै पनि व्यक्तिले पार्ट टाइम काम गर्छ, फुल टाइम काम गर्छ, उसले मजदुरी गर्छ, आफ्नो ज्याला लिन्छ, त्यस्तै भयो अहिले मैयानीको कुरा पनि हटिसक्यो। त्यसपछि कमैया चाहिँ हामीले उन्मूलन गरिसक्यौँ, हलिया प्रथा हामीले उन्मूलन गरिसक्यौँ। भनेपछि भूदासको जस्तो अवस्था त हाम्रो देशमा त सकिनै सकिसक्यो। 63 सालसम्म आउँदाखेरि त अझ हामीले चाहिँ महिलाहरूलाई पैतृक सम्पत्तिमा समान अधिकारको कुरा गऱ्यौँ, अनि छोरा र छोरीलाई चाहिँ सम्पत्ति सम्बन्धमा चाहिँ समान व्यवस्था पनि हामीले गऱ्यौँ, अबोतालीमा चाहिँ समान चाहिँ व्यवस्था हामीले गऱ्यौँ। लैङ्गिक रूपले एकदमै भाषिक रूपले पनि नराम्रा शब्दावलीहरू महिला विरुद्ध प्रयोग हुन्थे, तिनलाई पनि हामीले चाहिँ परिवर्तन गऱ्यौँ। महिलाहरूको स्वतन्त्रता र समानताको ग्यारेन्टी गर्ने कानुनहरू समेत हामीले पास गऱ्यौँ। भनेपछि के भयो भन्दाखेरि हामी कहाँ चाहिँ जनवादी व्यवस्था जो हामीले भन्छौँ त्यो अंश अंश गरेर हामी निकै अगाडि बढिसक्यौँ। त्यस कारण अब फेरि चिनकै जस्तो नयाँ जनवादी व्यवस्था खोज्ने चाहिँ त्यो यान्त्रिक नक्कल बाहेक त्यो केही हुन सक्दैन। त्यस कारणले हाम्रो नेपालको सन्दर्भमा जनवादी आन्दोलन, जनवादी एउटा चाहिँ परिवर्तन क्रान्ति चाहिँ नि आफ्नै हिसाबले भयो। त्यसो भएर हामी के भन्छौँ भने अब हाम्रो आर्थिक रूपान्तरणको पाटो हाम्रो छ, त्यसो भएर अहिलेको व्यवस्था पनि पूर्ण रूपले जनताको पक्षमा छ हामी भन्दैनौँ, किनभने अहिले पनि खास गरेर नव उदारवाद र तपाईँको श्रमजीवी वर्गको बिचमा चाहिँ सङ्घर्ष त रहन्छ नै। आफ्नो अधिकारको लागि श्रमजीवी वर्ग आफ्नो अधिकारको लागि लड्छ, नव उदारवादी शासकहरूले आफ्नो ढङ्गले गर्छन् होइन। किनभने हाम्रो नेपालमा आफ्नै चाहिँ तपाईँको उत्पादन, आफ्नै उद्योग धन्दा, कल कारखानाहरू र त्यहीँ चाहिँ रोजगारी पर्याप्त भएको भए आज चाहिँ विदेशमा धेरै ठुलो सङ्ख्यामा युवाहरू जानुपर्ने अवस्था पनि हुन्थेन। त्यसो भएर हामीले औद्योगिकरणमा त हामी जानुपर्छ, र औद्योगिकरणमा हामी जाँदाखेरि पनि हामीले चाहिँ नि कम्तीमा पनि हिजोकै जस्तो तपाईँको चाहिँ नि अब त्यो खालको पुरानो खालको जनवादी प्रकारको जो हामीले भन्छौँ चिनको अथवा चाहिँ अरू मुलुकहरूको भियतनामको जस्तो, त्योभन्दा हामी भिन्न बाटोबाट आफ्नो चाहिँ अधिकारहरूलाई अंश अंश दिँदै हामी अगाडि बढ्छौँ। र यतिखेरको चाहिँ अन्तर्विरोध नेपाली समाजको अन्तर्विरोध के हो भने तपाईँको चाहिँ जग्गाको मालिक र कृषि मजदुर बिचको सङ्घर्ष र चाहिँ नवउदारवादी शासक र श्रमजीवी वर्ग बिचको चाहिँ सङ्घर्ष। यो सङ्घर्ष त हाम्रो रहन्छ र यो सङ्घर्ष फेरि एकै रातमा पनि पुरा हुन्न, किनभने तपाईँलाई हामीले रोजगारी चाहिँ बढाउनको निम्ति हामीले पुँजीपतिहरूलाई पनि केही निश्चित चाहिँ तपाईँको देशभित्रै तिमीहरूले कारखाना खोल, त्यो कारखानाबाट फेरि पुनरुत्पादन गर, त्यसपछि नयाँ नयाँ चाहिँ उद्योग धन्दा यहीँ खोल, अनि यही देशमा तिमी रोजगारी बढाऊ भन्दा त हामीले फेरि उद्यमीलाई पनि तपाईँको हामीले चाहिँ उनीहरूलाई छुट दिनपर्छ। त्यो छुट नदिकन त उनीहरूले उद्योग खोल्दैनन् फेरि, होइन? त्यसो भए जब हामीले औद्योगिकरण धेरै गर्छौँ त्यसपछि क्रमशः हामीले गरिबी पनि निवारण गर्दै जान सक्छौँ। मान्छेले रोजगारी पायो भने, स्वतः चाहिँ रोजगारीमा लायो भने उसको आय स्रोत बढ्छ, परिवारको आय स्रोत बढ्छ, गरिबी घट्दै जान्छ, होइन? आजभन्दा 20 वर्ष अगाडि र अहिले पनि देशमा चाहिँ गरिबीको चाहिँ मात्रा हेर्ने हो भने त अहिले धेरै हदमा घट्यो पनि। यद्यपि हामी कहाँ अहिले पनि 20 देखि 25% निरपेक्ष गरिबी छ, आँकडाले त्यही भन्छ। तर पनि हिजो त हामी त 40-60 गरिबीको चाहिँ स्थितिमा हामी थियौँ भने त क्रमशः चाहिँ त्यो के हो भने एकै रातमा यो हुने कुरा पनि होइन। त्यसकारण अब राष्ट्रिय पुँजीको विकास गरेर औद्योगिकरणको दिशातिर जान पर्छ। त्यसो गर्दाखेरि हामीले उद्यमी र व्यवसायीको बिचमा चाहिँ बहस, छलफल, अन्तर्क्रिया पनि निरन्तर हुनुपर्छ। हामीले उद्यमीहरूलाई निरुत्साहित गऱ्यौँ भने मान्छेले अलिकति पैसा कमाउने बित्तिकै ल तेरो ठुलो फ्याक्ट्री छ, तँ धेरै पैसा कमाउने भइस्, तेरो के वास्ता भन्ने भने त भएन। उसलाई त हामीले भन्नु पर्यो, ठिक छ तिमीले देशको पैसा चाहिँ बाहिर नलैजाऊ, फेरि चाहिँ तिमीले जति कमाउँछौ त्यसबाट फेरि अर्को रोजगारीको उद्योग खोल, यहीँ मान्छेलाई रोजगारी तिमीले दिऊ, तिमीले करतिर राज्यलाई तिम्रो आम्दानीबाट भनी भनी पो देश अगाडि बढ्छ त। र हामीले त हिजो कस्तो मार्क्सवाद सिक्यौँ भने उद्यमशील मान्छे भयो भने, अलिकति कमाउने मान्छे भयो भने त्यसप्रति नकारात्मक कुरा हालिदिइहाल्ने, त्यसरी चाहिँ विकास हुन्न।
हस्
तपाईँले जापानमै हेर्नुहोस्, कोरियामै हेर्नुहोस्, त्यसरी हुँदैन। त्यस्तो गरेनन् त्यहाँ, उद्यमीहरूलाई पनि प्रोत्साहन गरे नि त, त्यो गर्नु पर्यो कि।
हस्। जस्तै 62-63को जनआन्दोलनभन्दा पहिला नेपालमा राजतन्त्र अन्त्यको निम्ति नेपालका सबै कम्युनिस्ट पार्टीहरूले वा देश परिवर्तन राजतन्त्रको अन्त्य चाहने सम्पूर्ण एक एकजना व्यक्तिहरूले निकै सङ्घर्ष गरे र 62-63को जनआन्दोलनपछि देशमा राजतन्त्रको अन्त्य भएर गणतान्त्रात्मक राज्य चाहिँ बन्यो, देशमा चाहिँ गणतन्त्र लागू भयो। त्यसपछि तपाईँको जनतामाथि यति ठुलो चाहिँ ऋण के भन्छ ऋणको भारी बोकायो सरकारले देशमा। अब फेरि तपाईँको राजतन्त्रको गणतन्त्रको विकल्पमा फेरि अब राजतन्त्र भन्दै यो राजतन्त्रवादीहरू सल्बलाइरहेका छन् अहिले वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने यसलाई के भन्नुहुन्छ यहाँले? राजतन्त्रवादीहरूले यो आन्दोलनलाई कहाँसम्म पुर्याउलान्?
अब यसमा हाम्रो भनाइ के हो भन्नुला भने अब राजतन्त्र नेपालमा इतिहासको विषय भइसक्यो। राजतन्त्र विरुद्ध नेपाली जनताले धेरै लामो र कठिन सङ्घर्ष चाहिँ हामी सबै लागेर गऱ्यौँ। त्यसका आधारमा चाहिँ संविधान सभाको निर्वाचनको माध्यमबाट 2065 सालको जेठ 15 गते लगभग तपाईँको चाहिँ 98% निर्वाचित भएका प्रतिनिधिले चाहिँ गणतन्त्रकै पक्षमा भोट हाले। कमल थापाको पार्टी बाहेक जोसँग त्यतिखेर 4 सिट मात्रै थियो।
हजुर
त्यसकारणले अब त्यस्तो अवस्थामा अब जनताले नै अनुमोदन गरेर नेपालका जो चाहिँ हिजो प्रजातन्त्र लोकतन्त्र त्यसका निम्ति लडेका पार्टीहरू सबै एक ठाउँमा आएर हामीले चाहिँ गणतन्त्रात्मक व्यवस्था ल्याएका हौँ। त्यसो भएर अब राजतन्त्रवादीहरू देशमा 3-4% छन् भने पनि अब उनीहरूले यो लोकतन्त्रको चाहिँ अधिकारलाई उनीहरूले प्रयोग गर्न पाइराखेका छन्, हामी राजतन्त्रवादी हौँ भन्न पाइराखेका छन्, जुलुसहरू पनि निकाल्न शान्तिपूर्ण रूपले उनीहरूले पाइराखेका छन्, त्यहाँसम्म ठिक छ।
हजुर हजुर
तर उनीहरूको मतलाई चाहिँ नि नेपालको 95% जनताले चाहिँ रुचाएको पनि छैन र फेरि पुरानो चाहिँ शासन व्यवस्था, निरङ्कुश शासन व्यवस्था र चाहिँ जनतामाथि दमन गर्ने शासन व्यवस्था यहाँ खोजेको पनि छैन। त्यसकारणले अब राजावादीहरू 2-4 दिन चाहिँ फेरि यस्तै विरोध प्रदर्शनहरू गर्लान्, सभाहरू गर्लान्, त्यसपछि त्यसै उनीहरू चाहिँ नि घर फर्किनु पर्ने हुन्छ। यसले कुनै सार्थकता पाउँदैन र इतिहासको विषय बनिसकेको कुरा र चाहिँ नि हामीले एउटा वैज्ञानिक शासन प्रणालीमा पो अब आजको विश्व अगाडि बढ्छ र फेरि पुरानै वंशका आधारमा चाहिँ शासक बन्ने व्यवस्था त त्यो त हामीले कल्पनै गर्न सक्दैनौँ। त्यस कारणले राजावादीहरू अब चाहिँ नि 2-4 दिन फेरि कराएर घर फर्किनुको कुनै विकल्प छैन। उनीहरू अब आफ्नो आफ्नो घरतिर लाग्छन् 2-4 दिनमा।
होइन, जस्तो सर मैले बिचमा थोरै थोरै कटाक्ष गर्न चाहेँ यहाँनिर। जस्तो हिजो गणतन्त्र ल्याउनुमा राजतन्त्र पार्टीहरूले नेतृत्व गर्ने र जनताको ठुलो हात थियो र गणतन्त्रसम्म चाहिँ देश पुग्यो अथवा चाहिँ यो व्यवस्था पुग्यो भनिन्छ। जस्तै यस्तै यो खालले राजतन्त्रको जुन आन्दोलन छ राजतन्त्रवादीहरूको, यो खालले आन्दोलन अगाडि बढ्यो भने त फेरि एउटा कल्पना गरौँ न के थाहा आउन पो सक्छ कि भनेर पनि त बुझ्न सकियो यहाँ।
होइन, यस्तो हो। अब उनीहरूले के हो भने अब अलिकति जनतामा चाहिँ खास गरेर मुलुकमा बेरोजगारी भयो, सुशासन भएन, कतिपय सत्तामा पुगेका मान्छेहरूले सत्तामा पुगेको आडमा चाहिँ सत्ताको आडमा कमाउ धन्दा पनि गरे, कतिपयलाई अख्तियारले चाहिँ छानबिन गरिराखेकै छ, सरी छानबिन गरिराखेकै छ। त्यसो भएर नेपालमा भ्रष्टाचार बढिराखेको देखेर, बेरोजगारी बढिराखेको देखेर यो बेलामा हामीले चाहिँ नि अलिकति यो राजालाई फर्काउने कुरा गऱ्यौँ भने अहिले पो चाहिँ हामीलाई मान्छेले धेरैले समर्थन, त्यो काम लाग्दैन। किन काम लाग्दैन भने भन्ने कुरा त यहाँभित्रको पार्टीहरूको विकल्प छ त, एकभन्दा अर्को विकल्पहरू छ होइन। काङ्ग्रेसले गरेन एमाले छ होला, एमाले गरेन माओवादी होला, माओवादीले गरेन राजमो होला, राजमोले गरेन नेमकिपा होला, नेमकिपाले गरेन अर्को होला होइन। त्यो त जनताले जसलाई म्यान्डेट दिन्छन् त्यो म्यान्डेट अनुसार चाहिँ नि परिवर्तन गर्नलाई त कसैले छेका छैन, यहाँ त छेका छ र छैन नि। त्यसो भएर अब उनीहरूले असन्तुष्टिको चाहिँ लाभ उठाउन सकिन्छ कि भन्ने मनसायले अहिले मान्छे जम्मा गरेर यो वितण्डा देखाउन खोजेका हुन्। तर यसको चाहिँ नि कुनै दम पनि छैन, तर्क पनि छैन। बरु एउटा कुरा के हो भने उनीहरूले ल मुलुकमा भ्रष्टाचार हुनु हुँदैन, सुशासन हुनुपर्छ, सुशासनको लागि यो यो काम गर्नुपर्छ भनेर त उनीहरूले संसदमै बोल्न पाएका छन्, संसदमै पनि आफ्नो कुरा राख्न पाएका छन्। सही कुरा त राप्रपाले पनि गर्यो भने ल राप्रपाले गरेको कुरा त बेठिक हुन्छ भन्ने कुरा त नगर्ला नि त नेपाली जनताले। तर जहाँसम्म यत्रो 250 वर्षसम्म लडेर जनताले रगत पसिना बगाएर जेल निर्वासन सारा कुरा अङ्गभङ्ग भएर यत्रो ठुलो जनमतबाट हामीले हासिल गरेको गणतन्त्रात्मक व्यवस्था अब सामान्यतया 2-4% मान्छेहरूले यसलाई चाहिँ नि हुत्याउँछु भन्दैको भरमा त जाँदैन नि। त्यस कारणले यो त चाहिँ नि उनीहरूको दिवा स्वप्न मात्रै हुन्छ। र यो कुरा असन्तुष्टिको, त्यो असन्तुष्टिलाई चाहिँ सम्बोधन गर्नुपर्छ र नेपाली जनतामा चाहिँ एउटा चाहिँ के कुरा चाहिँ अगाडि सबैजनाले बुझ्दै जालान् भन्ने मैले आशा गर्छु भने यो लोकतन्त्रको विकल्प लोकतन्त्र र लोकतान्त्रिक पार्टीहरू नै हुन्छन्। लोकतन्त्रको विकल्प फेरि चाहिँ त्यस्तो खालको व्यवस्था हुँदैन। बरु लोकतन्त्रको विकल्प चाहिँ तपाईँको समुन्नत समाजवाद चाहिँ विकल्प हुन्छ। तर आजको अवस्थामा त हामीले समाजवाद त संविधानमै अङ्कित गरेका छौँ त। अहिलेको नेपालको 2072 को संविधानले त समाजवादमा त जाने भनेर त भनेकै छ। समाजवाद उन्मुख राज्य व्यवस्था हामी हौँ, बहुसङ्ख्यकको हित गरेर जान्छौँ, मौलिक अधिकार पनि दिन्छौँ, बोल्ने लेख्ने स्वतन्त्रता पनि दिन्छौँ र चाहिँ व्यवसाय गर्ने स्वतन्त्रता पनि हामी दिन्छौँ र हामी चाहिँ नि समाजवादतिर जाने हो, राष्ट्रिय पुँजी चाहिँ नि सञ्चित गरेर भन्ने कुरासम्म त हामीले संविधानमै अङ्कित गरेका छौँ। भनेपछि हो, एउटा कुरा हामी के भन्न सक्छौँ भने संविधानले व्यक्तिगत सम्पत्तिको पनि त्यत्तिकै तपाईँको ग्यारेन्टी गरेका छ। त्यसो भएर फेरि कमाउनेले चाहिँ यति धेरै धनराशि थुपार्दै जाने अनि चाहिँ नहुने मान्छेहरू आफ्नो चाहिँ केटाकेटीहरूको चाहिँ भोकलाई पनि शान्त गर्न सक्ने हैसियत नहुने, उनको औषधि उपचार गर्ने हैसियत नहुने, उनको चाहिँ स्वास्थ्यको व्यवस्था चाहिँ शिक्षाको व्यवस्था गर्ने सामर्थ्य नहुने, त्यो असमानता र विभेदलाई त हामीले मेटाउनै पर्छ होइन। त्यसका लागि हामीले चाहिँ जनआन्दोलन र जनसङ्घर्षकै बाटोबाट पनि जान सक्छौँ, संसदभित्र पनि यो कुरा हामीले राख्न सक्छौँ, सरकारमा जाने साथीहरूले सरकारमा गएर पनि यो कुरा गर्न सक्नुहुन्छ। त्यो बाटो त अहिलेको संविधानले त धेरै फराकिलो दायरा खोलिदिएको छ त।
सर, जस्तो मैले
त्यसो भएर अहिले चाहिँ नि
हजुर, जस्तो म अहिले जापानमा बसिरहेको छु, जापानमा
त्यसो भएर अहिले उनीहरूले असन्तुष्टिको फाइदा लिन खोजेका हुन्, तर त्यो चाहिँ असन्तुष्टिको फाइदाका कारण उनीहरूले जे सोचे पनि त्यो दिशातिर, प्रतिगमनको दिशातिर जनता जान चाहँदैनन्।
जस्तो अहिले म जुन देशबाट तपाईँ हामी कुरा गरिरहेका छौँ जापानमा छु। जापानमा मलाई लाग्छ सायद यहाँ म आइसकेपछि दुई पटक चुनाव भइसक्यो। स्थानीय चुनाव पनि हुन्छ यहाँको, चाहिँ तपाईँको केन्द्रीय चुनाव पनि हुन्छ। हामीले यहाँ चुनाव भएको कतै अत्तो पत्तो हुन्न, हामीलाई कहीँ बाटोमा भिड भडाका यताउति केही देख्दैनौँ, किनकि यहाँ त्यही खालको जनता छन्। एउटा भोट चोकमा भोट लगाइदिन्छ र उसको विज्ञता हेरेर जनताले भोट हाल्छन् र चुनाव जित्छ र यहाँका व्यक्तिहरू नेतृत्वमा जान्छन्। हाम्रो नेपालमा त कस्तो भइरह्यो, जस्तो यहाँले विकल्पका कुराहरू गरिराख्नु भएको थियो अघि, केही पार्टीहरूको नाम पनि लिनुभयो। यहाँ त के छ भन्दाखेरि एकतर्फ राजतन्त्र वा अर्को तन्त्र गणतन्त्रवादी मात्रै भइदिएको भए जनताले राजतन्त्र ठिक नभए गणतन्त्र, गणतन्त्र ठिक नभए राजतन्त्र भन्थे होला। नेपालमा कम्तीमा तपाईँको अब जस्तो एमाले काङ्ग्रेसकै कुरा गर्ने त लाखौँका सदस्यका कुरा गर्छन्, उनीहरूले कसरी चाहिँ नयाँ विकल्प दिन सक्छन्? काङ्ग्रेसले काङ्ग्रेसलाई नै भोट हाल्ला, कार्यकर्ता धेरै छन्, एमाले एमाले नै भोट हाल्ला, माओवादीले माओवादीले नै भोट हाल्ला। देशका ठुला दलहरू भनिन् त यी तिनवटा दल हुन्। मैले कता हिजो अस्ति सुन्दै थिएँ, एकजना को नेताले बोलिराख्नु भएको थियो, एउटा राजा फाले तिनवटा राजाहरू आए जसले पालै पालो देश चलाएका छन्, लुटेका छन् भन्ने कुराहरू आएको थियो। सम्पत्तिका कुराहरू पनि गर्नुभयो। यत्रो समयसम्म संसदहरूले आफ्नो सम्पत्ति चाहिँ बुझाउन सकेनन्, सम्पत्तिको विवरण। त कसरी यो चाहिँ विकल्पको रूपमा अरू पार्टीहरूलाई बुझ्ने, जनताले कसरी छाँट्लान्?
हो, तपाईँले भने विषय चाहिँ एकदमै मननीय विषय नै हो, किनभने पटक पटक शासन सत्तामा गएको नेपाली काङ्ग्रेस, पटक पटक शासन सत्तामा गएको एमाले, पटक पटक शासन सत्तामा गएको माओवादी केन्द्र, यो तिनटै पार्टीहरूमाथि जनताका असङ्ख्य प्रश्नहरू छन् र त्यो कुरा सही पनि हो। त्यसकारणले अहिले जनताको तहबाट उठाइएका कुराहरू, तपाईँको चाहिँ युवा पुस्ताबाट उठाइएका कैयौँ कुराहरू जायज पनि छन्। तर यसमा हामीले फेरि हेर्नुपर्ने कुरा के हो भने तपाईँको समाज विकासको एउटा चाहिँ चरणमा पुग्दै जाँदाखेरि विभिन्न समुदाय, विभिन्न वर्ग, विभिन्न चाहिँ आन्दोलनहरू गर्दै जाँदाखेरि एउटा वा अर्को पार्टी चाहिँ नि कमजोर हुने र चाहिँ नयाँ पार्टी अगाडि आउने सम्भावना पनि रहन्छ। त्यो सम्भावनालाई हामीले चाहिँ इन्कार गर्न हुन्न, किनभने हामीले त देखिरहेछौँ नि त, कुनै बेला नेपाली काङ्ग्रेस पहिलो पार्टी भयो, त्यसपछि फेरि एमाले पहिलो पार्टी भयो, त्यसपछि फेरि माओवादी पनि पहिलो पार्टी भयो, त त्यसपछि अहिले नयाँ पार्टीहरूको पनि उदय त भएकै छ होइन।
हजुर।
जस्तो हामीले रासोपा जस्ता नयाँ पार्टीहरू पनि आएकै त छन् होइन। त्यो किन हो भने अब जुन पार्टीहरू जो पहिले परम्परागत हिसाबले चलिराखेका थिए भनौँ, किनभने गणतन्त्र आएको पनि यति लामो चाहिँ समय भइसक्यो, 2 दशक चाहिँ नि करिब हुनै लागिसकेको अवस्था छ भने अब यस्तो अवस्थामा त्यो विकल्पको रूपमा जनताले चाहिँ नि अरू राजनीतिक दलहरू अगाडि आओस् भनेर भोट पनि चाहिँ हालेका छन् होइन। जस्तो तराई मधेसमै पनि त्यो चाहिँ जुन जनमत पार्टीहरू आए ती त नयाँ पार्टी नै आए होइन, अब रासोपा पनि नयाँ पार्टी नै आयो। त्यसो भएर यो चाहिँ भोटिङ ट्रेन्ड पनि, भोटिङ प्रवृत्ति पनि जनताले चाहिँ स्थिर रूपले राखेको छ त हामीले भन्न मिलेन होइन। नयाँ नयाँ पार्टी त किन आयो त भने त भोट त हाल्यो त जनताले। त्यसो भएर भोलि फेरि रासोपाभन्दा अर्को नयाँ पार्टी पनि आउन सक्छ। त्यसो भएर त्यो सम्भावना लोकतन्त्रमा हुन्छ। तर अहिले चाहिँ काङ्ग्रेस, एमाले र माओवादीले जुन विगतमा चाहिँ शासन सञ्चालन गर्दाखेरि जुन ढङ्गले नेपाली जनताको चाहिँ नि हक अधिकारलाई सुनिश्चित गर्ने दिशामा जति काम गर्न सक्नुपर्ने हो त्यो नसकेको कुरा सत्य हो। र अर्को सँगसँगै के हो भने दलतन्त्र भित्र फेरि नेतातन्त्रको पनि उदय भएको कुरा पनि सत्य हो। त्यो त्यसै आएको होइन। तपाईँले नेपालमा अहिले एउटा ठुलो बहस छलफल भएको छ कि ठिक छ, दलले, राजनीतिक दलहरूले नै बहुदलीय शासन प्रणालीमा चाहिँ शासन गर्छन्, त्यो कुरा सत्य हो। तर दलतन्त्रभित्र त फेरि नेतातन्त्र भयो होइन। एउटै नेता चाहिँ तपाईँको 30-40 वर्षसम्म चाहिँ त्यो पार्टीको अध्यक्ष या महासचिव या चाहिँ सभापति हुनुपर्ने होइन। अब चाहिँ उमेर अवस्थाले पनि घर्किसके पनि पछि पनि कुर्सी ओगटिराख्नुपर्ने हो। यस्ता कुराहरू जो छन् त्यो चाहिँ नि नेतातन्त्रका विरुद्ध पनि नेपालमा आवाज अहिले उठिरहेको छ। यसमा एकदमै ठुलो बहस भएको छ। यो बहस अझै चल्नुपर्छ र नयाँ नयाँ पुस्ता राजनीतिमा आउनुपर्छ। र नयाँ नयाँ पुस्ता कस्तो आउनुपर्छ भने जसलाई गणतन्त्र लोकतन्त्र हामीले यति लामो समय लडेर ल्याएको भन्ने पनि उनी देश विकासमा भएका असङ्ख्य विकासको सन्दर्भमा चाहिँ नि विकासको मोडेल यो हुन्छ है, जापानमा यसरी भयो, अर्को ठाउँमा यसरी भयो, सिङ्गापुरमा यसरी विकास भयो। हामी चाहिँ त्यो पुरानै कुरामा नजकडिकन विकासको पनि फरक फरक मोडेलहरूको बारेमा त हामीले बहस गर्न सक्छौँ होइन। त्यस्तो खालको पुस्ताहरू चाहिँ तयार भइराखेको छ भने नयाँ नयाँ पुस्ता राजनीतिमा आएपछि त्यो पुरानो पुस्तालाई चाहिँ विस्थापित गर्दै जान्छ। तर शर्त के हो भने कम्तीमा पनि गणतन्त्रात्मक व्यवस्था, लोकतन्त्रात्मक व्यवस्था, समानुपातिक समावेशी चाहिँ प्रणाली, त्यो प्रणाली चाहिँ नि कायम हुनपर्छ। र सँगसँगै चाहिँ एउटा महत्त्वपूर्ण विषय नेपालभित्र चाहिँ छलफल भइरहेको के हो भने यो निर्वाचन प्रणालीलाई पनि हामीले चाहिँ फेर्न पर्छ र अहिलेको निर्वाचन प्रणाली एकदमै ठुलो चाहिँ महँगो, खर्चिलो र लाखौँ करोडौँ पैसा खर्च गरेर मात्रै मान्छे चाहिँ नि संसदमा जान सक्ने खालको जो निर्वाचन परिपाटी छ त्यसलाई पनि हामीले बदलिदिनुपर्छ। र कार्यकारी प्रमुख चाहिँ तपाईँको चाहिँ कार्यकारी राष्ट्रपतीय प्रणालीमा हुँदाखेरिमा चाहिँ कम्तीमा उसले कमजोर मान्छे केही पनि गर्न नसक्ने मान्छेलाई हायर एन्ड फायर पनि गर्न सक्छ। र संसद सधैँभरि सरकार बनाउने खिचलोमा पनि लाग्दैन, किनभने संसदभन्दा बाहिरबाट सरकार बन्छ, राष्ट्रपतिले चाहिँ विज्ञहरूलाई ल्याएर सरकार बन्छ भने त्यो मोडेल पनि त आउन सक्छ। त्यस्तै गरेर अहिले पनि त एउटा छलफल छ नि, प्रदेशभित्रको मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित भए के हुन्छ, बालिग मताधिकारको आधारमा प्रदेशका चाहिँ सभासदले चुन्नी नगरेर उसलाई चाहिँ बालिग प्रदेशभित्रका सबैले बालिग मताधिकारको आधारमा चुन्ने, अनि उसले आफ्नो टिम चाहिँ सानो टिम बनाउने, त्यसो गरेर पनि त हुनसक्छ। खर्च पनि बचत कम हुन्छ होइन, सङ्ख्या पनि चाहिँ हामीले अहिले प्रदेशमा रहेको सङ्ख्यालाई घटाउँदा राम्रो हुन्छ। त्यो किन चाहियो, हामीले त्यसलाई त बदल्न सक्छौँ त। त्यस कारण यो शासकीय स्वरूपलाई पनि हामीले बदल्ने बहस पनि त नेपालमा छ नि त। त्यसो भएर हामी आशावादी हुनुपर्छ र युवाहरूले चाहिँ नि यी उठेका कुराहरूमा के कुरा सही हो भन्ने विषयलाई आत्मसात गर्दाको दिन र नयाँ पुस्ता चाहिँ शासन प्रणालीमा आउँदा दिन त धेरै कुराहरू सुधार भएर जान्छ। त्यसो भएर व्यवस्था चाहिँ विरुद्धको जो अहिले चाहिँ जनतामा परिरहेको छ त्यो आंशिक रूपमा सही हो, तर मूलभूत रूपले गणतन्त्र र चाहिँ समानुपातिक समावेशितालाई हामीले कायम गर्दै सङ्घीय संरचनालाई पनि मूलभूत रूपले हामीले कायम गर्नुपर्छ। तर सङ्घीयता खर्चिलोलाई घटाउनको लागि पनि त उपायहरू छ। जस्तो मैले भने प्रदेशका चाहिँ सभासदहरूको सङ्ख्या हामीले एकदमै कम गराउन सक्छौँ। जिल्ला विकास समिति अब चाहिँदै चाहिँदैन, अधिकार हामीले गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकालाई दिइसकेका छौँ, अब त्यसलाई पनि हामीले खारेज गरिदिने होइन। प्रदेशमा चाहिँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाइदिने, अनि प्रदेश सधैँभरि 6-6 महिनामा प्रदेशको सरकार बदलिनु पर्ने हो र नेपालमा त बदलिरहेको छ त, त्यस्तो किन गर्ने? प्रत्यक्ष निर्वाचित चाहिँ मुख्यमन्त्री बनाइदिउँ न त्यो होइन, त्यसरी पनि हामी जान सक्छौँ। ती विकल्पहरूको बारेमा पनि छलफल हुनुपर्छ।
हस्, यहाँले थोरै मैले सङ्घीयताको विषयमा प्रश्न राख्न त चाहन्थेँ, तर केही त थोरै त यहाँले केही बोलिसक्नुभयो। जस्तो सङ्घीयता खारेजीको माग गर्दै नेपालमा विभिन्न सङ्घ संस्था र विशेष त राष्ट्रिय जनमोर्चाले देशमा अहिले पछिल्लो पटक ठुलो आन्दोलन गरेको थियो, सङ्घीयताको खारेजीको माग सहितको आन्दोलन, र केही अहिले भएका वर्तमान व्यवस्थामा पनि परिवर्तनका मागसहित सङ्घीयता विरोधी आन्दोलन चाहिँ चलाएको थियो। सङ्घीयताको बारेमा तपाईँको व्यक्तिगत धारणा के छ सर?
होइन, सङ्घीयता भनेको के हो भन्नुलाई भने यो आफैमा साध्य होइन, यो भनेको साधन हो। साधन किन हो भन्दा जस्तो सरकार चाहिँ जनताकै बिचमा छ, सरकार जनताले भेट्ने ठाउँमा छ भन्नका निम्ति हामीले यो सङ्घीयतालाई चाहिँ अङ्गीकार गरेको हो। भनेपछि सङ्घीयतालाई हामीले लागू गर्ने सन्दर्भमा यसलाई हामीले उद्देश्यको रूपमा लियौँ भने यसलाई नै एउटा चाहिँ तपाईँको लक्ष्य भन्ने त हामीले यसलाई त मान्ने कुरा त भएन, यो त एउटा माध्यम हो। शासन राम्रो होस् भन्ने माध्यम न हो यो, शासन प्रणाली राम्रोसँग चलोस् भन्ने माध्यम हो यो, होइन सङ्घीयता। त्यसो भएर अब सङ्घीयतालाई हामीले अङ्गीकार गरेर हामी यति लामो समयको यात्रा गरिसक्यौँ, किनभने 72 सालको संविधानमा हामीले सङ्घीयताको व्यवस्था चाहिँ गऱ्यौँ र 72 र 10 वर्ष 82 सालमा तपाईँको देशैभरि अब तपाईँको चाहिँ प्रदेशहरूमा पनि कैयौँ संरचनाहरू पनि तयार भइसके। अब कैयौँ कानुनहरू अहिले संसदको चाहिँ समितिमा आएर बसिरहेका छन्। प्रदेश प्रहरीका चाहिँ कानुनहरू, प्रदेश निजामती सम्बन्धी कानुनहरू चाहिँ ती सबै बन्ने क्रममै छन्। अनि देशभरिमा 7वटै प्रदेशहरूमा संरचना पनि बनिसके। र फेरि हामीले एउटा कुरा के बिर्सिन हुन्न भने हाम्रो देशको चाहिँ सबै सन्तुलन चाहिँ एकै प्रकारको विकासको त थिएन। हेर्नुहोस्, ल मान्नुहोस्, तपाईँले बुटवल भैरवामा जति विकास थियो त्यो कर्णालीमा थियो त, नेपालगञ्जमा जुन विकास थियो त्यो चाहिँ गएर चाहिँ तपाईँको जाजरकोटमा थियो त, अथवा विराटनगरमा भएको विकास चाहिँ ताप्लेजुङमा त्यो स्तरको विकास थियो त? थिएन त। त्यसकारणले यो विकाससँग जोडिएको विषयको सन्दर्भमा पनि हामीले हेर्ने कुरा के हो भने सङ्घीयताले क्षेत्रीय विकास र क्षेत्रीय सन्तुलन पनि गर्न सक्छ भन्ने मेसेज पनि हो। अब कर्णालीवासीले हाम्रो सरकार आयो, कर्णालीको छुट्टै सरकार बन्यो भन्न पाएका छन्। मधेसकाले मधेसमा हाम्रो सरकार आयो, कम्तीमा हामी भूमिहारहरू गरिबहरू जो सिमानामा हामी बसिराखेका छौँ, भारतीय एसएसबीले आएर सबभन्दा पहिला चाहिँ हामीलाई लखेट्छ, हामी चाहिँ ढाल बनेर बसेका छौँ। अब नेपालको चाहिँ सिंहदरबारको सत्ताले त हामीलाई त इन्डियन देख्छ भन्ने त त्यो कुरा त चाहिँ मधेसभित्र पनि छ नि त। भने आज त्यो तब्काले पनि सङ्घीयताले चाहिँ अलि बढी आफूलाई अधिकार सम्पन्न भएको फिल गरेर आइसक्यो। त्यसो हुँदाखेरि अहिलेको अवस्थामा सङ्घीयता खारेज गरौँ भन्ने मुद्दा चाहिँ सही हुन सक्दैन। त्यसले देशमा चाहिँ भोलि अर्को खालको विद्रोहलाई जन्म दिन्छ। कम्तीमा पनि दुई तिनवटा प्रदेशमा त यस्तो ठुलो चाहिँ तपाईँको सङ्घीयतालाई खारेज गर्यो भने चाहिँ यस्तो ठुलो चाहिँ एउटा भनौँ न असन्तुष्टि चाहिँ विस्फोट हुन्छ कि त्यो हामीले थाम्नै सक्दैनौँ। कर्णालीमा भोलि त्यो सम्भावना छ, मधेसमा सम्भावना छ, कोशी प्रदेशमा त्यो सम्भावना छ। तपाईँको चाहिँ रुकुम रोल्पा जो चाहिँ हिजो आन्दोलनको एउटा चाहिँ केन्द्रबिन्दु पनि भयो गणतन्त्रको, ती ठाउँहरूमा पनि सङ्घीयतामा गएको अवस्थाबाट चाहिँ जनताले अलि बढी अधिकार सम्पन्न महसुस गरेका छ। त्यस कारणले पुरै खारेज गर्दा हुने परिणाम के हुन्छ? जस्तो राष्ट्रिय जनमोर्चाले भन्छ, त्यो राष्ट्रिय जनमोर्चालाई चित्त बुझेन उसले भन्न पाउँछ, भनोस्, त्यो ठिक छ। तर राष्ट्रिय जनमोर्चा नै सत्तामा गयो भने उसले के थाम्न सक्छ? सङ्घीयता खारेज भयो भने त्यो असन्तुष्टिलाई त्यसलाई उसले चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ राख्न सक्छ, सन्तुलनमा राख्न सक्छ त। त्यस कारणले आजको वैज्ञानिक कुरा के होला भने सङ्घीयतामा समस्या देखिएका छन्, अनावश्यक चाहिँ तपाईँको खर्च गरिएको छ, अनावश्यक तपाईँको चाहिँ मन्त्रालयहरू विभाजन गर्ने फेरि चाहिँ फुटाल्ने गर्ने गरिएको छ, त्यो प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ। प्रदेश सांसदको सङ्ख्या घटाउनुपर्छ, जिल्ला विकास समिति खारेज हुनुपर्छ, सिडिओलाई दिएका कैयौँ अधिकारहरू पालिकालाई पनि दिन सकिन्छ। त्यसरी जाँदा चाहिँ ठिक हुन्छ। तर खारेज गरौँ भन्ने बित्तिकै त अब राष्ट्रिय जनमोर्चा अहिले सरकारमा छैन, सत्तामा छैन, उसले खारेज गरौँ त भन्यो होइन, उसको एउटा मान्यता हो, त्यो राख्ने अधिकार उसलाई छ। तर खारेज गर्दाखेरिको परिणाम के होला भन्ने विषय पनि राष्ट्रिय जनमोर्चाले त्यो कुरा जनतालाई बुझाउन सक्नु पर्यो त। फेरि
सर, मैले यहाँ बिचमा फेरि थोरै कटाक्ष गरेँ। जस्तो सङ्घीयता साधन हो भन्ने कुरा यहाँले राखिसक्नुभयो, खर्चको कुरा पनि यहाँले राखिसक्नुभयो। जस्तो सङ्घीयता नभए पनि त पालिकाहरूले विकास गरिरहेको छ। जस्तै सङ्घीय सरकारले यो विकास गरौँ भनेर आज छर्लङ्गै देख्न त सकिरहेको छैन। जस्तै तपाईँको बुटोल नारायणघाट सडककै कुरा गरौँ, अरू विभिन्न ठाउँमा सडकहरू चाहिँ यत्रतत्र बिग्रिएका छन्, नेताहरू सिधै फ्लाइटमा हिँड्छन्, हेलिकप्टरमा हिँड्छन्, जनताले दुःख पाइरहेका छन्। त्योभन्दा त बरु गाउँपालिकाहरूले नगरपालिकाहरू मार्फत चाहिँ विकास भइरहेको देखिन्छ। यो त सङ्घीयता त मलाई आफूले व्यक्तिगत पनि कस्तो लाग्न थाल्यो भन्दा यो नेताहरूले भागबन्डा मिलाउनको लागि तल्लो स्तरका नेताहरूलाई, कार्यकर्ताहरूलाई चाहिँ त्यही थन्काएर राखिदिने साधनको रूपमा प्रयोग गरिरहेको देखिन्छ यहाँ त। अनि यसले कसरी चाहिँ
यस्तो हो, यसलाई बस्यालजी यसलाई कसरी बुझ्नुहोस् भने संविधानमा सङ्घले कति काम गर्ने, कुन कुन विषयको काम गर्ने, प्रदेशले कुन कुन विषयका बारेमा कानुन बनाउने, कुन कुन संरचनाहरू चाहिँ प्रदेशको अधीनस्थ हुने, कुन कुन कुराहरू पालिकाको अधीनस्थ हुने भनेर संविधानमा त अनुसूचीहरूमै व्याख्या गरिएको छ होइन, व्याख्या गरिएको छ। यदि त्यहाँ बढी अधिकार सङ्घीयतामा चाहिँ केन्द्रले लिएको छ भने यो चाहिँ भागलाई हामीले प्रदेशपट्टि सारौँ भन्ने कुरा जायज हुन सक्छ, यो भागलाई हामीले तलतिर सारौँ भन्ने कुरा हुन सक्छ, या प्रदेशलाई बढी पर्ने अवस्था छ भने होइन यो अधिकार पालिकालाई सारौँ भन्ने हुन सक्छ। एउटा त्यो सम्भावना त हाम्रो संविधान अहिलेको चाहिँ सुधारबाट पनि जीवितै छ। दोस्रो के भयो भने सङ्घीयतालाई कमजोर त कसरी पारियो भनेदेखि भन्ने सङ्घीयता, अनि तपाईँको चाहिँ 5 लाख 10 लाखका योजनाहरू पनि फेरि केन्द्रैबाटै गर्ने खालको जो परिपाटी काङ्ग्रेस एमाले माओवादीसम्मको पनि सरकारले चाहिँ यो विषयमा अलि बढी कोसिस नगरेर तल अधिकार चाहिँ स्थानीय तह र प्रदेशलाई दिन जति दृढतापूर्वक उनीहरूले काम गर्नु पर्थ्यो त्यो नगरेका कारणले हो। अहिले पनि तपाईँहरूले देख्नुहुन्छ नि समस्या कि प्रदेशहरूले भन्दै आएका थिए सबै कुरा सङ्घले चाहिँ योजना हाम्रो योजना भनेर भन्छ भने अनि प्रदेशको भाग के हो भनेर भन्थे।
हजुर।
त्यसो भएर अहिले त उहाँहरू ठुलो दबाबमा आउनुभयो, काङ्ग्रेस पनि एमाले पनि ठुलो दबाबमा आए, माओवादी त अहिले सरकारमा छैन, माओवादीलाई पनि हिजो सरकारमा हुँदाखेरि प्रश्न थिए, तर अहिले काङ्ग्रेस र एमाले आइसकेपछि अहिले चाहिँ उहाँहरूले के बनाउनु भएछ भने 3 करोडभन्दा तपाईँको चाहिँ घटीका चाहिँ जति पनि योजना छन् त्यो अब प्रदेशहरूले नै गर्ने, हामीले 3 करोडभन्दा ठुला योजना चाहिँ हामीले साना साना योजना पनि चाहिँ अब हामीले केन्द्रको भनेर हस्तक्षेप गर्ने त्यो राम्रो भएन भन्ने उनीहरूलाई महसुस भयो। त्यस्तै गरेर अब हामीले कहाँ खोज्नु पर्यो भने प्रदेशमा मुख्यमन्त्री निर्वाचित भएर चाहिँ आउने व्यवस्था गरौँ भनेर हामी जानु पर्यो नि त, होइन? त्यो जानु पर्यो, होइन? अब प्रदेशमा चाहिँ तपाईँको भएका सभासदहरूको सङ्ख्या घटाउने भनेर जानु पर्यो, मन्त्रालय घटाउने भनेर जानु पर्यो नि, त्यहाँनिर पो हाम्रो चाहिँ बुद्धिमत्तापूर्ण कुरा हुन्छ त। अनि तपाईँको चाहिँ अब अहिले भनौँ जनमतको हिसाबले र सबै दृष्टिकोणले अब सङ्घीयतालाई आत्मसात गर्नेहरूले चाहिँ नि अब यसलाई सुधार गर्छौँ चाहिँ भनेका छन्, अब त्यसको पनि बाटो हेर्नु पर्यो। त्यो नगरेर हामीले सङ्घीयता खारेज गरौँ भनेर त भनिदिइहाल्ने, तर खारेजीपछि देश कसरी जाला भन्ने विषय त्यो राष्ट्रिय जनमोर्चाको चिन्ताको विषय हुनु पर्दैन। खारेज भयो भने कर्णालीलाई कसले थाम्छ, मधेसलाई कसले थाम्छ? कोशी प्रदेशको तपाईँको लिम्बुवानमा अहिले आगो बलिरहेछ, त्यो कसले थाम्छ? त्यसपछिको परिणाम के त, होइन?
यो एउटा व्यवस्था परिवर्तन हुँदा त केही मान्छेले ज्यान गुमाउनु पर्ने होला, रगत बग्न नै पर्ने होला।
उहाँहरू त अब 2 सिट 4 सिट मात्रै छ।
जस्तै राजतन्त्र अन्त्यको विरुद्धको आन्दोलनमा पनि त थुप्रै मान्छे शहीद भए, अब तपाईँको जेल नेल भए, तपाईँले अघि व्याख्या गर्नुभयो म पनि जेल परेँ भन्ने कुरा, थुप्रै मान्छेहरू अझै पनि जेलमा छन्। यो व्यवस्था परिवर्तनको निम्ति त केही न केही परित्याग त गर्छ जनताले अथवा गर्नु पर्ला। त्यसैले ठिक छ, तपाईँले आफ्नो विचार राखिदिनु भएकोमा धन्यवाद। अब हामी थोरै साउदीका मजदुरहरूका कुरा गर्छौँ सर, त्यहाँको अनुभव पनि छ तपाईँसँग होइन, त्यसैले यो वर्तमान देशको राजनीतिको बारेमा धेरै गऱ्यौँ। अब प्रश्नै बनाउँदै जाने हो भने त दिनभरि बिहानभरि प्रश्न बनाए पनि हजुरले उत्तर दिएरै नसक्ने प्रश्नहरू थुप्रै छन्। तपाईँको जनताका समस्या छन् होइन, स्थानीय तहदेखि लिएर माथिल्लो तहसम्मका शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन्, थुप्रै छन्। तर एउटै कार्यक्रममा हामीले यो सबै कुरा गरेर नभ्याउला। त्यसैले अब जस्तो साउदीमा हजुरले एउटा एक कार्यकाल निभाएर आफ्नो कर्तव्य पुरा गरेर फर्किनुभयो, त्यहाँका श्रमिकहरूसँग चाहिँ कस्ता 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 चाहिँ श्रमिकहरूको कस्ता कस्ता घटनाहरू थिए अथवा तपाईँले के के कस्तो कस्तो खालको सहयोग गर्नुभयो त्यो बताइदिनुहोस् न यहाँ।
अब यो सन्दर्भमा के हो भन्नुला भने अब नेपालको अहिले 40 भन्दा बढी मुलुकहरूमा हाम्रो दूतावासहरू रहेका छन्। यद्यपि दौत्य सम्बन्ध त हाम्रो झन्डै 90 जति देशहरूसँग चाहिँ भइसकेका छ, तर हाम्रो दूतावासहरू नै खोलेको अवस्था चाहिँ नि करिब करिब 40वटा देशहरूमा चाहिँ हाम्रो दूतावास अहिले रहेका छन्।
हजुर हजुर
त्यस्तै साउदीमा चाहिँ धेरै अगाडि नै हाम्रो राजदूतावास खुलेको हो। जेद्दा। अब साउदी अरबसँगको हाम्रो सम्बन्ध चाहिँ पुरानै हो, तर अब अहिलेको चाहिँ विषय कस्तो हो भने साउदी अरब पनि अथवा कतार पनि र चाहिँ युएई पनि अब यिनीहरू संसारको चाहिँ अब दोस्रो तहको अर्थव्यवस्थापट्टि आइराखेका छन्। उनीहरूमा चाहिँ ठुलो औद्योगिकरण चाहिँ सम्पन्न भइसक्यो। उनीहरूले साउदी अरबले 1 करोड 25 लाख चाहिँ आप्रवासी कामदारहरूलाई काम लगाइराखेका छ।
हजुर
अब हाम्रो नेपालबाट पनि निकै ठुलो सङ्ख्यामा हाम्रो दाजुभाइहरू त्यहाँ पुग्नु भएको छ। 4 लाख जति सङ्ख्या चाहिँ नेपालीहरूको त्यहाँ छ। त्यसो हुँदाखेरि अब हुन त तपाईँले कुरा गर्नुभयो, राजदूतले चाहिँ हेर्नुपर्ने विषय त अब धेरै कुरा आउँछन्, जस्तो हाम्रो दौत्य सम्बन्धका कुरा, संयुक्त राष्ट्र सङ्घमा चाहिँ कुन कुन क्षेत्रको देशहरूले के के प्रस्ताव राखे, त्यो प्रस्तावमा नेपालले कसो गर्ने के गर्ने भन्ने कुरा पनि चाहिँ आउँछन्। दुई देश बिचको चाहिँ अरू आयामहरू, सांस्कृतिक आयामहरू, शैक्षिक आयामहरू, वाणिज्य व्यापारका सम्बन्धहरू पनि आउँछन्। तर हाम्रो देश चाहिँ नि अलि औद्योगिकरणमा अलिकति पछि भएको हुनाले हाम्रो श्रम सम्बन्ध चाहिँ अलि ठुलो सम्बन्धको रूपमा थियो साउदी अरबमा पनि। र त्यसो हुँदाखेरि अब त्यो सन्दर्भमा त मेरो कोसिस त सम्पूर्ण मेरो कार्यकालभरि के रह्यो भने कसरी हामीले बढीभन्दा बढी नेपालबाट रोजगारीको निम्ति जानुभएका, ऋण गरेर दुःख सुख गरेर पैसा जुटाएर त्यहाँ पुग्नुभएका हाम्रा श्रमिक दाजुभाइहरूको हक हितको सुरक्षा कसरी हुन्छ भन्ने विषयमै म बढी केन्द्रित भएँ। कैयौँ ठाउँहरूमा सम्झौता बमोजिम चाहिँ नोकरी दिलाइएन, एयरपोर्टबाट साउदी अरबतिर हामी उड्नुभन्दा अगाडि नै चाहिँ कैयौँ कागजातहरू हामीलाई फाल्न लगाइयो, अनि उहाँ साउदी पुगेर एउटा काम भनेर अर्को काममा लगाइयो, यति तलब हुन्छ भनेर चाहिँ नि कम तलबमा लगाइयो। अनि त्यो कम्पनीमा काम गर्दा गर्दै पनि कतिपय मान्छेहरूलाई चाहिँ अब तलब नै दिएन, कतिपय व्यक्तिहरू दुर्घटनावश चाहिँ उहाँहरू बित्नुभयो, उहाँहरू चाहिँ नि उहाँहरूको परिवारलाई जुन पीडा हुन गयो त्यस्ता कुराहरूमा फेरि अब उहाँहरूको बाँकी रहेका निवृत्ति भरणका कुराहरू, उपदानका कुराहरू सब चाहिँ तपाईँको फिर्ता गर्ने कुराहरू, त्यस्ता कैयौँ विषयहरू हामीलाई चाहिँ चुनौतीको रूपमा आए। तर मैले मेरो कार्यकालमा त्यहाँको समुदायसँग पनि मिलेर साउदी अरबमा पनि भएका विभिन्न पार्टीका भातृ सङ्गठनहरूसँग पनि सामूहिक रूपले छलफल गरेर र खास गरेर मेन पावर कम्पनीहरू जो छन् ती कम्पनीका पनि प्रतिनिधिहरूलाई बोलाएर पटक पटक अन्तर्क्रिया गरेर तपुर पनि नेपालमा रोजगारी वृद्धिको लागि खोल्नु भएको कम्पनी हो भने तपाईँहरूले पनि आफ्नो दायित्व लिनुपर्छ। एउटा काम भनेर अर्को काममा लगाउने, धेरै तलब हुन्छ भनेर थोरै तलब चाहिँ नि मा लगाउने, कतिपय मान्छे बिचमै छोडेर आउने परिस्थिति जुन हुन्छ त्यसमा तपाईँहरूले चाहिँ निर्धक्कसँग साउदी कम्पनीहरूसँग चाहिँ छलफल पहिले नै गर्नुपर्छ र पक्का गरिसकेपछि मात्रै तपाईँहरूले चाहिँ नि डिमान्डहरू लिनुपर्छ भनेर मैले चाहिँ ती मेन पावर कम्पनीहरूलाई पनि धेरै सजग बनाउने कामहरू गरेँ। र कैयौँ तपाईँको चाहिँ डेड बडीहरू समयमा नआइसकेका अवस्था थियो, कैयौँ मान्छेहरू कमामा पुग्नु भएको थियो, उहाँहरूको सब चाहिँ मर्नु र बाँच्नु भएको अवस्थामा चाहिँ फिर्ता चाहिँ कतिपय त अब अस्पतालबाट नै उहाँहरूको चाहिँ नि कोमामा पुगेका बिरामीलाई के गर्ने भन्ने पनि समस्या थियो, कतिपयलाई हामीले जिउँदै फिर्ता पनि गऱ्यौँ, कतिपय चाहिँ उहीँ बित्नुभयो होइन। त्यस्ता कैयौँ समस्याहरू आएर साउदीका कम्पनीका मालिकहरूलाई समेत हामीले दूतावासमा बोलाएर तपाईँहरूले नेपाली जनतालाई चाहिँ नि यहाँ आएको उनीहरू काम गर्न हो, उनीहरू आफ्नो श्रम चाहिँ नि बेच्नको लागि आएका हुन्, स्वाभिमान बेच्नलाई आएका होइनन्। त्यसो भएर तपाईँहरूले चाहिँ नि भने अनुसारको, तपाईँहरूले कबुल गरे अनुसारको तलब सुविधा तपाईँहरूले दिनुपर्छ। हाम्रो देश लोकतान्त्रिक देश हो, त्यहाँ चाहिँ नि एउटा चाहिँ पीडामा पुग्यो भने कहीँ पनि मान्छेलाई चाहिँ कुनै पनि समस्या पर्यो भने उपचारको व्यवस्था पनि छ। हामी लोकतान्त्रिक व्यवस्था हौँ, त्यहाँ संसदमा छलफल हुन्छ, प्रेसले यो कुरा उठाउँछन्। त्यसो भएर तपाईँहरूले यो सबै कुरा बुझ्नुपर्छ र नेपाल एउटा चाहिँ लोकतान्त्रिक मुलुकबाट आएका मान्छेहरू नेपालीहरू एक दुईटा त अब तपाईँको अपवादमा त त्यहाँ साउदी गएर पनि साउदीको कानुन उल्लङ्घन गर्ने पनि हुनुभयो होला, तर त्यो धेरै अपवाद हो र धेरै ठुलो नेपाली चाहिँ नि श्रमिकहरूको हिस्सा चाहिँ इमान्दारी रूपले नै काम गरेको छ। कतारको लागि, साउदी अरबको लागि, युएको समृद्धिको लागि चाहिँ नेपालीहरूले ठुलो चाहिँ पसिना चाहिँ रगत बगाएर त्यहाँको देशलाई समृद्ध गर्ने काम गरेको छ भने यसमा तपाईँहरूले चाहिँ नि सहानुभूति श्रमजीवी वर्गप्रति नै राख्नुपर्छ भनेर त्यहाँका कम्पनीलाई पनि बोलाएर मैले बहस गरेँ।
हस्,
यी यावत कुराहरू भएका छन्।
ठिक छ, धन्यवाद सर। र अर्को मैले छोटोमा एउटा प्रश्न, अन्तिमको एउटा प्रश्न राख्न चाहेँ। जस्तो साउदीमा रहेर निकै राम्रा काम गरेको यहाँले व्याख्या गर्दै गर्दा नेपालबाट विदेशका कुनै पनि देशमा अरू मुलुकहरूमा पठाउने जुन दलालहरू छन्, यिनीहरूले जसरी चाहिँ जुन देशमा पठाउने सम्झौता गर्छन्, जस्तो तलबका कुरा आए, कति घन्टा काम गर्ने यावत कुराहरू आए, नेपालबाट जुन तरिकाले लोभ देखाएर पठाउने जुन प्रचलन हुन्छ, बढी त नेपालबाटै हुन्छ। यिनीहरूलाई न्यूनीकरण गर्नको निम्ति कुनै त्यो खालको भूमिका खेल्नुभयो त्यहाँबाट फर्केपछि?
होइन, हामीले त महिना महिनामा राजदूतले आफ्नो रिपोर्ट दिनपर्ने हुन्छ। यो हाम्रो परराष्ट्र मन्त्रालयलाई हामीले चाहिँ अन्तिम फाइनल रिपोर्ट पनि दिनुपर्छ राजदूतले, त्यो पनि दिइयो। र महिना महिनामा दिने रिपोर्ट अलग्गै भयो, त्यसपछि वार्षिक रिपोर्ट हुन्छ, त्यसपछि हामीले फाइनल चाहिँ फर्किँदाखेरि रिपोर्ट दिनुपर्छ। मैले त्यो सबै रिपोर्ट दिएको छु, कसरी साउदी अरब र नेपालको बिचको सम्बन्ध राम्रो हुन्छ, कसरी साउदीमा चाहिँ सम्मानजनक रोजगारी चाहिँ नेपालीले पाउनु त्यहाँ व्यवस्था हुन्छ, यी सुधारहरू गरेमा चाहिँ उपयुक्त हुन्छ भनेर त्यो त परराष्ट्र मन्त्रालय त हामीले लिखितै रूपमा दिएका छौँ त।
हस् हस् सर, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद है बस्यो।
सामान्य एउटा म्यासेज मार्फत गरिएको निम्तोलाई स्वीकार गरेर आज यहाँ आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। देशको वर्तमान परिस्थिति, वर्तमान राजनीतिको विषयमा पनि कुरा गर्नुभयो, साउदीका श्रमिकहरूको कुरा गऱ्यौँ, विभिन्न कुराहरू भए। धेरै धेरै धन्यवाद सर।
ल, धन्यवाद यहाँलाई पनि।
हस्, नमस्कार।
हस्।